सबैजनालाई welcome छ फेरि पनि मेरो यो सानो च्यानलमा हैन। आज चाहिँ म आफ्नै रुमबाट भिडियो बनाइरहेको अवस्था। भर्खर उठी सुठी गरेर चट्ट मुखसुख पनि धोएर भनौँ के भनौँ नधोइकन गेटअप धोती स्टाइलमै चट्ट लाएर भिडियो बनाएको अवस्था रुममै हैन। के छ सबैजना ठिकै सन्चै आरामै हुनुहुन्छ? के हो गाइज यार, यसो भिडियो हेरिदिनु पऱ्यो, सब्सक्राइब हानिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो क्या। अनि म तपाईँहरूलाई त्यही तपाईँको माया साथ सपोर्ट र हौसला मिल्यो भने अझ म उत्साहित भएर जान्छु, दामी दामी भिडियो बनाउन सक्छु, हिम्मत आउँछ, नभए हिम्मतै आउन्न क्या गाइज। त्यही भएर यसो साथ सपोर्ट दिनु पऱ्यो। यो चाहिँ हाम्रो रुम, चट्ट रुममा जस्तै अँध्यारो भएको छ यार। रुमको नजारा देख्न सक्नुहुन्छ होइन, रुमको नजारा। उठेर भर्खर गिटार सितार बजाएर गिटार चाहिँ चट्ट यस्तो अवस्थामा रहेको छ। गिटार होइन, साह्रो छ जिन्दगी। म उठ्यो, अब ड्युटी जाने बेला भइसकेको छ, 3:30 बज्दैछ, 11:30 बज्यो, जाने हो ड्युटी पनि। तर यसो भिडियो बनाइहालौँ उठेर भनेर फेरि भिडियो अचाल्दाखेरि फेरि अलिकति चासो बढ्न लाग्छ। त्यही हो। अब म चाहिँ अहिले चट्ट लाएर हाम्रो कौसी भन्छ हाम्रो नेपालमा होइन, त्यसकैमा चट्ट उभिएर बाहिरको नजारा। बाहिर त के भन्ने यार, यो ठाउँमा यस्तै हो यार, खालि उयो बिल्डिङ मात्र देखिन्छ यार, घर भन्ने अरे राम्रो चटक्क हाम्रो नेपाल जस्तै एउटा पहाड सहाड देखेको राम्रो हुने। गर्मी नि यस्तो छ कि गाइस, टन्ट पुरै घाम। म चाहिँ यहाँ आज माइक ल्याएको थिएँ, यो माइक देख्न सक्नुहुन्छ, यो माइक टेस्टिङ कस्तो सुनिन्छ, भोइस कस्तो सुनिरहेको छ भिडियो हेरेर भनिदिनु होला है। माइकमा बनाएको भिडियोको आवाज, साउन्डहरू, भोइसहरू पहिला पहिला चाहिँ कस्तो भने चाहिँ आउँछ भोइस, मतलब मेरो भोइस बाहेक अरू भोइस चाहिँ धेरै आयो भनेर अलिकति गुनासो भएको कारणले चाहिँ अहिले म एउटा यो माइकहरू ल्याएर अनि यहाँनिर रेकर्ड गर्दैछु, कस्तो सुनिरहेको छ अनि मलाई भनिदिनु होला होइन। बाँकी त हामी गर्दै गर्छौँ, अझ मिलाउँदै गर्छौँ। यसको लागि जे जे सामान चाहिने हो चट्ट सबै ल्याउँदै गर्छौँ, राम्रो हुँदै गएपछि होइन। सो अब ड्युटी जाने बेला भएको छ। म चाहिँ कपडा सपडा धुने, कपडा सपडा धुनु पऱ्यो, फेरि गाह्रो छ जिन्दगी यार। अब कपडा सपडा धोएर नुहाएर जाने अवस्था। अब कपडा सपडा फेरि सताउन यस्तो छ हालत यार, कपडाको धुनुपर्ने अवस्था, धेरै दिन भयो क्या कपडा नधोएको, सताउनु पऱ्यो होइन। अनि कपडा धोएर चट्ट लाएर देखियो छोरो मान्छेलाई कोही कोहीको भन्छ नि, कसै कसैका बुढीहरूले छोरो मान्छे त वहाँ गएर कस्तो के गरे, छोरो मान्छेको के यस्तो त हालत सोध्ने छैन। यस्तो कपडा त आफै धुनुपर्छ, कपडा आफै धुनु पऱ्यो सब। घरमा आएर घरमा गएर सुती सुती खाने मान्छेको हालत अहिले यस्तो छ। छोरो मान्छे जिन्दगी बेकार छ केटा। सट्ट नेपालमा बसी बसी कपडा धोएको, अच्छा कपडा रे बसी बसी खाएको, सुती सुती खाएको हालत अहिले यस्तो छ। कपडा धुने, कपडा धोएको छ, काम गरेको छ, खाना पनि नेपालमा अरूले पकाएको खुब रिसी रिसी ए छिटो ल्याऊ भन्दै खाएको, अहिले आएर हालत यस्तो छ होइन। सो गाइस, म चाहिँ अब कपडा धुन गइरहेको छु। कपडा सपडा धोएर तपाईँसँग फेरि भेट हुन्छु। ड्युटी जाने बेलामा यसो सट्ट एक क्लिप। तब तकको लागि टाटा बाई बाई। कपडा धुनु पर्ने यार, कपडा धुनु पऱ्यो, नुहाउनु पऱ्यो होइन, ब्रस गर्नु पऱ्यो, अनि ड्युटी जाने बेला फेरि। ल बाई बाई, टाटा।